वार्ड नम्बर 7 गारमाले यो वडालाई बालमैत्री वडा घोषणा गर्ने भनेर एउटा अभियान चलाएको छौँ। यो अभियानको क्रममा म चाहिँ सोनाम ग्याल्जेन शेर्पा, मेरो नाम चाहिँ सोनाम ग्याल्जेन शेर्पा, म चाहिँ यो बालमैत्री वडा घोषणाको चाहिँ संयोजक र यो गारमा वार्ड नम्बर 7 को वडा अध्यक्ष पनि। र आज चाहिँ हाम्रो साथमा चाहिँ यो बालमैत्री अभियानलाई, यो वडालाई बालमैत्री अभियानलाई सफल गराउनका लागि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो वार्ड नम्बर 7 गारमामा सक्रिय राजनीतिक दलका चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सभापति पनि आउनु भएको छ, नेकपा एमालेबाट चाहिँ प्रतिनिधि हाम्रो राजेश सर, अनि हाम्रो जो सुरक्षा निकायका प्रमुख, अनि त्यसपछि हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ सचिवज्यू लगायत सचिवज्यू, अनि हाम्रो चाहिँ यो बाल मैत्री स्थानीय शासन वार्ड समितिका सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो बाल क्लबको चाहिँ दुईवटा विद्यालयको बाल क्लबको अध्यक्षहरू पनि हुनुहुन्छ होइन, बाल क्लबको अध्यक्ष। अनि हाम्रो चाहिँ सरोकारवाला, यहाँ चाहिँ बाल मैत्री वडा घोषणा गर्नका लागि हामीले सरोकारवालाहरूको एउटा समिति बनाएको छौँ, त्यसको संयोजकज्यू पनि हुनुहुन्छ। उहाँहरू सबैको उपस्थितिमा हामीले चाहिँ यो गारमामा चाहिँ उहाँहरूको उपस्थितिमा चाहिँ आज चाहिँ तपाईँहरूसँग चाहिँ हामी सहयोग माग्न आएका छौँ, तपाईँहरूलाई अनुरोध गर्न आएको छौँ। अब चाहिँ हामी यो चाहिँ वडालाई बाल मैत्री वडा घोषणा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो। विशेष गरेर तपाईँहरू चाहिँ यहाँको चाहिँ व्यापारीहरूको चाहिँ ठुलो भूमिका हुन्छ, त्यो भूमिकामा तपाईँहरूले सहयोग गरिदिनु होला भनेर चाहिँ हामी सबैजना तपाईँहरूलाई चाहिँ अनुरोध गर्न आएको छौँ। त्यसमा चाहिँ अब यो हामीले चाहिँ अब मलाई त्यो उस पनि दिनुहोस् त, त्यो दिनुहोस् त। यो चाहिँ तपाईँहरूको पसलमा, हामी तपाईँहरूको चाहिँ यो पसलमा चाहिँ यो स्टिकर टाल्छौँ। यो स्टिकरमा चाहिँ बाल अबदेखि हामी बाल बालिकालाई 18 वर्षभन्दा मुनिको बाल बालिकाहरूलाई चाहिँ हामी बाल श्रममा लगाउँदैनौँ। र सँगसँगै जो चाहिँ बाल बालिकाहरूलाई तपाईँहरूसँग त पसल हुन्छ, तपाईँहरू त व्यापारी हुनुहुन्छ, यहाँको व्यापारीहरूले चाहिँ 18 वर्षभन्दा मुनिको बाल बालिकाहरूलाई चाहिँ हामी जाँड रक्सी, खैनी, चुरोट, गुटखा, पान पारकहरू बेच्दैनौँ भनेर चाहिँ तपाईँहरूले भनिदिनु पर्यो भनेर चाहिँ हामी सहयोग माग्न आएको। र कोही अभिभावकहरूले आफ्नो चाहिँ बालबालिकाहरूलाई चाहिँ यसरी चाहिँ यो खैनी, चुरोट, रक्सीहरू किन्नु पठाउँछ भने पनि तपाईँहरूले हामी बालबालिकालाई बेच्न चाहिँ पठाउँदैनौँ, तपाईँहरूको ठुलो मान्छे पठाइदिनुहोस् भनेर भनिदिनुको लागि चाहिँ हामी सबैजना तपाईँहरूलाई चाहिँ अनुरोध गर्न आएको छौँ। त्यहीलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनको लागि मैले एकदमै तपाईँहरूलाई चाहिँ विनम्र चाहिँ अनुरोध गरेँ है।